उपार्जनजी, जुन अहिले धरानमा जुन खालको एउटा आन्दोलन दैनिक भइरहेको छ, आज 11औं दिन पुगेको छ होइन, यो आन्दोलनले एउटा विद्यार्थी नेतृत्वको हिसाबबाट जुन अहिले यो अगाडिको आन्दोलन कार्यक्रममा सम्बोधन पनि गर्नुभएको थियो, यसलाई कसरी लिइरहनु भएको छ?
अब कसरी लिने भन्ने, त्यो कसरी लिने भन्ने कुरो चाहिँ सम्बोधनमा बोलेको कुराहरूले पनि प्रश्न भनेकै कुरा हो होइन। हामीले यो आन्दोलनलाई कसरी लिइरहेका छौँ भन्दा पनि त्यो आन्दोलन गर्नुपर्ने अवस्था अर्थात् यो भानुचोकमा यसरी दिनदिनै आएर तपाईँको चाहिँ उभिनुपर्ने अवस्था कसरी आयो भन्ने कुरा त्यो जानुपर्छ। त्यो तपाईँ मिडियाकर्मीहरूलाई हामीलाई भन्दा धेरै जानकार छ होइन। यो एकदमै दुःखद पृष्ठभूमिबाट, एकदमै अनावश्यक पृष्ठभूमिबाट र एकदमै तपाईँको चाहिँ अनुत्पादक पृष्ठभूमिबाट सुरु भएको यो विषयवस्तु छ। अब धेरैलाई तपाईँको चाहिँ यो विषयमा बोल्न मन्जुर छैन, किनभने यो विषयमा बोल्ने बित्तिकै चाहिँ आइमाई केटाकेटी भइन्छ, हाम्रो स्तर अर्कै छ, त्यसले गर्दा भ्यालु घट्छ यहाँ त्यहाँ भनेर अहिले विद्वानहरूले, आफूलाई विद्वान ठान्नेहरूले नबोलिराखेको विषय होइन, अर्थात् बोले पनि एकतर्फी बोलिराखेको, बायस भएर बोलिराखेको होइन, सन्तुलित नबोलिराखेको विषय पनि एउटा यो तपाईँको चाहिँ हामीले गम्भीरता रूपमा लिनुपर्ने विषय हो होइन। मैले त्यो अस्ति सम्बोधनको क्रममा पनि भनेको छु, हाम्रा पार्टीका शीर्षस्थहरूलाई लाग्छ, अलिकति विद्वान ठान्नेहरूलाई लागिराखेको छ, यो विषयमा हामीले बोल्ने होइन होइन भन्ने, फेरि तर विज्ञप्ति चाहिँ फेरि निकाल्ने, एकतर्फी निकाल्ने, अनि त्यसले गर्दा यो विषय चाहिँ झन् झन् पेचिलो बनिराखेको विषय छ। त्यसले गर्दा हामी यहाँनिर तपाईँको चाहिँ नि यो कसैलाई नेता बनाउनको लागि, कसैलाई मन्त्री बनाउनको लागि होइन, कसैको ब्रान्डिङको लागि भन्दा पनि हाम्रा निर्दोष छोरीचेली, निर्दोष आमा दाइ दिदीहरूको न्यायको लागि र समग्रमा यो सुशासनको लागि भनेर समग्रमा हाम्रा सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले 11औँ दिनदेखि धरानको भानुचोकमा, जसलाई हामी लोकतान्त्रिक चौतारी पनि भन्छौँ, जहाँ चाहिँ हामीले यो लोकतन्त्रमा अन्याय हुँदा, अन्याय महसुस, जब जब अन्याय महसुस हुन्छ समग्र धरानभित्र, त्यति बेला चाहिँ न्यायको आशामा, न्यायको खोजीमा यहाँ आउने एउटा चाहिँ परिपाटी छ। त्यो चाहिँ अहिले यति बेला हामी यो न्याय खोज्ने क्रममा छौँ भन्नुपर्छ।
तर यो आन्दोलनको कुरा गरिरहँदाखेरि चाहिँ कस्तो देखियो भने तपाईँले भन्नुभएको जस्तै होइन, कति कुरा चाहिँ अब अरूले चाहिँ केटाकेटीको खेल जस्तो अथवा त्यसलाई त्यस्तो तरिकाले गम्भीर रूपमा नलिनुको कारण चाहिँ के हो?
प्रश्न छ, उहाँहरू राजनीतिक दलका पर्नुभयो, हाम्रा पक्राउ पर्ने दिदीबहिनीहरू स्वतन्त्र पर्नुभयो, उहाँहरूको कुनै पहुँच भएन, पावर भएन, कुनै पनि बलियो पृष्ठभूमि भएन, जम्मा जम्मी श्रमदान गरेर, श्रम गरेर खाने वर्गमा हुनुहुन्थ्यो। अब मैले अस्ति सम्बोधन गर्नु पनि भनेको छु, सफारी चलाएर बच्चा पालिराखेका दाइ हुनुहुँदो रहेछ एकजना, अन्य दिदीहरूको अवस्था त्यस्तै छ है, नानाहरूको अवस्था त्यस्तै छ। उहाँहरूसँग कुनै दलको तपाईँको चाहिँ माननीयहरूसँग प्रत्यक्ष पहुँच छैन, न परिवारको चाहिँ तपाईँको चाहिँ आर्थिक स्थिति या सामाजिक स्थिति त्यस्तो स्तरीय छ। त्यसो भइसकिसके पश्चात इन्ट्रेस्ट एउटा पोलिटिकल पार्टिसहरूको जहिले पनि तपाईँको चाहिँ इन्ट्रेस्ट हुने भयो। उहाँहरूले बोले बापत भोलि मलाई चुनावमा कति फाइदा हुन्छ, मैले यति बोल्दै बापत उहाँहरूले हरेक कुराको हिसाब राखेर मात्रै आफ्नो स्टेटमेन्ट जारी गर्नुहुन्छ। कसैको पक्षमा एउटा विज्ञप्ति जारी गरे बापत मलाई चुनावमा कति मत आउँछ होइन, मलाई यसले कतिवटा चुनावसम्म फाइदा गर्छ है, कतिवटा फाइदा गर्छ भनेर उहाँले 10वटा फाइदा हेरिसकेपछि मात्रै एउटा चाहिँ स्टेटमेन्ट जारी गर्नुहुन्छ पोलिटिकल पार्टीहरूको, त्यो देखिराखेको दलहरूको चाहिँ। र यसमा अहिले यो दिदीबहिनीहरूको पक्षमा बोलेर उहाँलाई कति केही पनि फाइदा हुन्छ न, उहाँहरूले भोलि गएर उहाँलाई चुनावमा चन्दा दिने हो होइन, न त तपाईँको चाहिँ उहाँको चुनावी अभियानमा उहाँहरूले चाहिँ क्याम्पेन चलाइदिने हो। त्यसले गर्दा उहाँहरूलाई कुनै पनि फाइदा छैन। त्यसले गर्दाखेरि उहाँहरूको पक्षमा बोल्नुहुन्न एउटा कुरो। दोस्रो कुरो त यो फेरि एउटा के पनि देखियो भने स्वतन्त्र मेयर भर्सेस पोलिटिकल पार्टीहरू देखिएको हुनाले गर्दाखेरि पनि स्वाभाविक हिसाबले उहाँहरूले आफूलाई दलको आफूलाई चाहिँ एउटा यो बहुदलको एक्लो मसिया ठान्ने जुन परिपाटीले गर्दाखेरि पनि चाहिँ उहाँहरूले यो विषयमा चाहिँ न्यायको पक्ष नलागेर चाहिँ एउटा आफ्नो इन्ट्रेस्टको पक्ष लागिरहनु भएको छ। यो पनि यो व्यवस्थाकै लागि एकदम दुःखद विषय हो। धरानको मात्रै होइन, यो धरानको विषयमा यो प्रतिनिधिमूलक घटना हो। यो धरानको यस्तो घटना जहाँसुकै पनि हुन्छ भने त्यो व्यवस्थामाथि नै खतरा हो भनेर हामीले मान्नुपर्ने हुन्छ। किनभने लोकतन्त्र भनेको सबैभन्दा तपाईँको चाहिँ नि हामीले विश्वमै हेर्दाखेरि राजनीतिक अभ्यासमा सबैभन्दा सुन्दर अभ्यास लोकतन्त्र, जहाँ चाहिँ हामीले सबैले न्यायको अनुभूति गर्न पाउँछौँ भन्ने यसको मान्यता हो है। यसको तपाईँको चाहिँ परिकल्पना किन गरियो भन्दाखेरि जनताको लागि, जनताले जनताद्वारा भनेको छ यसको थिम अब्राहम लिङ्कन भनेपछि छ तपाईँको जनताले गर्ने जनताको आफ्नो लागि गर्ने शासनमा नै तपाईँको चाहिँ नि जनता आफै दमित हुन्छ कहीँ। त्यसले गर्दा यो त जनता दमित भइराखेको छ। ती पक्राउ पर्ने पुलिसले त जनता हुन्, नागरिक हुन् होइन। त्यसले गर्दाखेरि पोलिटिकल पार्टिजहरूको जुन स्वार्थ छ, त्यो स्वार्थले फेरि समाजलाई अघि बढाउने स्वार्थ, मैले अस्ति पनि भनेको छु, त्यसलाई अघि बढाउने स्वार्थ हुन्थ्यो भनेदेखि यति बेला उहाँहरूको पक्षमा हामी हुन्थ्यौँ क्या, हुनु पनि पर्थ्यो। त्यसले गर्दाखेरि यो चाहिँ यो जे भइराखेको छ एकदम दुःखद भइराखेको छ र यसमा अझ यो दुःखद चाहिँ अझै दुःखद बनाउँदै गइराखेको परिप्रेक्ष्य चाहिँ मैले अहिले पनि भने पोलिटिकल पार्टिजहरूले अलिकति केही पहुँच भएकाहरूले चाहिँ यस विषयमा चाहिँ छातीमा हात राखेर बोल्न नसकिरहेको विषयले पनि यो विषयलाई चाहिँ अझ दुःखद बनाइराखेको लाग्छ मलाई चाहिँ।
अब यो घटनाको सुरुवाती र बीजारोपण जुन भयो नि, यसलाई चाहिँ एउटा विद्यार्थी अनि त्यो सँगसँगै एउटा राजनीतिसँग जोडेर हेर्दा धरानको हरेक यो परिघटनालाई हेर्ने हो भने यो सुरुवात घटनाको सुरुवात चरणलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर,
सुरुवातीलाई
यो सुरुवातलाई हेर्दाखेरि मैले दुई तरिकाले एनालाइसिस गर्ने गरेको छु। सुरुमा चाहिँ मैले हेरेको थिएँ यो एउटा जेन्युन घटना भयो। अब सार्वजनिक सुनवाईको बेला उहाँ जसलाई पत्रकार भनिएर यति बेला एकदमै ब्रान्डिङ गरिएको छ, उहाँले जुन विषय राख्नुभयो त्यो अस्वाभाविक विषय थिएन है।
सार्वजनिक
मैले भनेको पनि छु, भन्दै गरेको छु, त्यो स्वाभाविक विषय थियो, आउनुपर्ने विषय थियो होइन। त्यो समस्या नै हो उहाँले राखेको कुरा। नागरिकता बनाउँदाखेरि तपाईँको घुसको पैसाको लेनदेन हुने कुरा भनेको यो राष्ट्रियतासँग जोडिने विषय हो है।
गम्भीर विषय,
यो नागरिकताकै विषयलाई लिएर हामीले हाम्रा पूर्व गृहमन्त्रीले 24 घन्टासम्म तपाईँको चाहिँ नि अनागरिक बन्नु परेको अवस्था आएको छ।
अनागरिक
त्यति बेला उहाँ बहाल, त्यति बेला तत्कालीन गृहमन्त्री पनि हुनुहुन्थ्यो, उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। गृहमन्त्री, उप प्रधानमन्त्री, सांसद र नेपालको नागरिकसम्म नरहने गरी उहाँले कारवाही गर्नु परेको हामीसँग नजिर छ। त्यस्तो इस्यु हो नागरिकताको इस्यु भनेको। अब त्यसमा उहाँले भनिदिनु भयो यहाँ मोटो रकम लिन्छन् यहाँका जनप्रतिनिधिहरूले है। यो विषय उहाँले ल्याउँदै गर्दासम्म चाहिँ उहाँ स्वागतको पात्र हुनुहुन्छ। उहाँ नागरिक अभिनन्दन गर्दा पनि फरक पर्दैन भनेर मैले कतिपयसँग भन्ने पनि गरेको छु। तर कति बेलासम्म चाहिँ भन्दाखेरि उहाँले त्यसलाई पुष्टि गर्ने आधारहरू सम्बन्धित ठाउँसम्म पुर्याउन सक्दाखेरि, तर उहाँले त्यो जब भन्नुभयो अनि दुईवटा विषय त्यहाँ गम्भीर रूपमा उहाँले उठाउनु भयो। अर्को चाहिँ विषय भनेको चाहिँ जुन धन्दाको विषय गर्नुभएको छ त्यसमा अलिक पछाडि जाउँला। अनि त्यस पछाडि मेयर साहबले अब यो त धरानभित्रको सुशासनको विषय त प्रत्यक्ष गएर धरानको नगर प्रमुखसँग जोडिन्छ, अनि उहाँले त जिम्मेवारी लिनु पर्यो। अनि उहाँले चाहिँ त्यस्तो हो त, त्यस्तो रहेछ भने के छ त आधार प्रमाणहरू छ भने ल्याउनुहोस् न त, हामी छानबिन, हाम्रो समितिले छानबिन गर्छ, छानबिन समिति बन्छ, छानबिन गरेपछि चाहिँ यदि तपाईँले भने जस्तो रहेछ भने त कारवाही गरौँला। मेयरको ध्येय त त्यो नै थियो। ठिक छ, शैली फरक भयो होला, शब्द फरक भयो होला, तर उहाँको आशय त यति नै हो, कारवाही गर्नुपर्छ, दण्डहीनता हुनु हुँदैन भन्ने नै हो। तपाईँको चाहिँ नागरिकता जस्तो विषयमा चाहिँ तपाईँको चाहिँ जो घुस लेनदेन हुनु हुँदैन भन्ने नै हिसाबले उहाँले बोलाउनु भयो। र उहाँको प्रस्तुति त्यस पछाडि उहाँ जब नगरपालिकाको नगर प्रमुखको चेम्बरमा उहाँको प्रस्तुति जुन देखियो त्यस पछाडि चाहिँ संशयको ढोकाहरू खुल्दै गयो क्या। प्रश्न गर्ने प्रश्नको सुविधा चाहिँ त्यहाँबाट हामीले सिर्जना गर्यौँ, नत्र त त्योभन्दा अगाडिसम्म उहाँ ठिकै हुनुहुन्थ्यो। मेयर साहबको नेचर मात्रै नेचर समस्या हो, उहाँले राम्रो सही नै प्रश्न उठाउनु भएको हो त भन्ने लाग्दैन थियो, किनभने उहाँ विद्यार्थी हो, युवा हुनुहुन्छ। तपाईँको चाहिँ यो बेला युवाहरू, विद्यार्थीहरू पोलिटिक्स यो राजनैतिक गतिविधिप्रति एकदम वितृष्णा तपाईँको चाहिँ व्यक्त गर्ने पुस्ता भएको बेला चाहिँ उहाँले सार्वजनिक चासोको विषयमा त्यो हिसाबले तपाईँको चाहिँ प्रश्न उठाइरहनु भएको छ, सवाल उठाइरहनु भएको छ भने त यो त हाम्रो लागि त चाहिँ तपाईँको स्वागतिक विषय नै थियो है। तर त्यहाँ के देखियो त भन्दाखेरि उहाँको त्यो प्रस्तुति चाहिँ दुई चारजना मिडियासँगै लाने, अनि तपाईँको चाहिँ आफ्नो भाइलाई जसरी, भतिजालाई चाहिँ, इभन नोकरलाई जसरी तपाईँले उहाँले तपाईँको नानाभाती भन्ने, ततर मम गर्ने, अनि तपाईँको दिन ए बाबा उहाँले भनिदिनुहुन्छ जवाफ तपाईँले किन दिनु, नत्र किन गइयो त त्यहाँनिर? मेयरले त जवाफ लिएर आउनुहोस् भने आयो, बाज्नु आउनु त भने होइन, आउनुहोस् तपाईँको शक्ति लिएर आउनुहोस्, तपाईँ र म बाजौँ, ततर मम गरौँ भनेर मेयरले बोलाउनु भएको होइन। अब उहाँ जानुहुन्छ अनि तपाईँको चाहिँ पाखुरा सुर्किनुहुन्छ गमर। त्यो प्रस्तुतिले हेर्दै गर्दाखेरि चाहिँ त्यो उहाँ एकजना व्यक्ति, एकजना तपाईँको विद्यार्थी बोलेको होइन भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ त्यहाँनिर। त्यस पछाडि चाहिँ ठुलो तपाईँको चाहिँ समर्थन छ, ठुलो तपाईँको चाहिँ जो तपाईँको तयारी छ, प्रिप्लान छ। उहाँले एकदमै धेरै पहिलादेखि त्यो प्रस्तुतिको लागि रिहर्सल गर्नुभएको छ, पूर्व रूपमा अभ्यस्त हुनुहुन्छ, अनि मात्रै तपाईँको त्यो चाहिँ उहाँ त्यहाँ चाहिँ मञ्चन मात्रै भएको हो। त्योभन्दा अगाडि तपाईँको नाटक हुन्छ नि, नाटक तपाईँको चाहिँ हामी हेर्छौँ, त्यो हेर्दाखेरि कति राम्रो भन्छौँ, तर त्यो राम्रो नाटक देखाउनको लागि चाहिँ त्यहाँनिर 1 घन्टाको नाटक छ भने 1 महिनादेखि अगाडिदेखि तपाईँको रिहर्सल हुन्छ क्या।
कति रिहर्सल गर्नु
ठ्याक्कै उहाँको त्यो ड्रामा चाहिँ त्यसको पछाडि चाहिँ उहाँले थुप्रै पटक त्यो रिहर्सल गरेको, तपाईँको चाहिँ जो त्यसको प्रिप्लान गरेको भन्ने कुरा त्यहाँ देखिन्छ।
यो आरोप मात्रै होइन, हामीले तपाईँको सार्वजनिक क्लिपहरू हेर्ने हो भने एकपछि अर्को गर्दै उहाँले जुन जुन अभिव्यक्ति दिँदै जानुभएको छ, जुन कन्फिडेन्सको साथ दिँदै जानुभएको छ, एकपछि अर्को गर्दै तपाईँको चाहिँ जो संविधानले वर्जित गरेको चाहिँ तपाईँको क्षेत्रसम्म घुसेर तपाईँ उहाँले चाहिँ तपाईँको चाहिँ यहाँको श्रमिकलाई अपमान गर्ने, तपाईँको चाहिँ कुनै क्षेत्रलाई अपमान गर्ने, कुनै समुदायलाई अपमान गर्ने तरिकाले उहाँले एकपछि अर्को ब्याक टु ब्याक अभिव्यक्ति दिँदै जानुभएको छ।
अभिव्यक्तिहरू दिइरहेको छ।
त्यो चाहिँ उहाँको व्यक्तिगत अभिव्यक्ति होइन भन्ने मलाई लाग्छ है। उहाँको व्यक्तिगत अभिव्यक्ति हुन्थ्यो भने त खालि विद्यार्थीको विषय आउँथ्यो होला, उहाँ त विद्यार्थी हो नि त, पत्रकारितामा भइरहेको समस्याहरूको विषय आउँथ्यो होला। पत्रकारी उहाँले आफूलाई पत्रकारिता दाबी गर्दै हुनुहुन्छ है। म चाहिँ उहाँलाई पत्रकारिता मान्नेवालामा छैन, म आफू पत्रकारिता विद्यार्थी भएको हिसाबले पत्रकारिताको सामान्य इथिक्स मलाई पनि जानकारी छ। उहाँले 5W1Hमा पनि छैन उहाँको कन्टेन्टहरू भनिसकेको छ, उहाँ पत्रकारिता होइन भन्ने मेरो कन्सर्न हो। तर पनि उहाँले दाबी गर्दै हुनुहुन्छ, उहाँलाई बचाउनेहरूले पत्रकारिता भन्दै हुनुहुन्छ, त्यसले गर्दा त्यो सुविधा दिए होइन। त्यसले गर्दा उहाँको विषय पत्रकारिता सम्बन्धी विद्यार्थीहरूको इस्यु सम्बन्धी आउँथ्यो भने उहाँको व्यक्तिगत इस्यु हुन सक्थ्यो। ठिक छ, एउटा विद्यार्थीले के सार्वजनिक चासोको विषयमा बोल्न नपाउने त भन्ने तर्क हुनुहुन्छ, पाउने, तर आधारमा रहेर तपाईँको चाहिँ जो तथ्यमा रहेर मात्रै राख्ने नि। आरोप लगाउनु त तपाईँको चाहिँ कुन ठुलो कुरा हो र, जसले जे पनि आरोप लगाउन सकिहाल्यो नि। तर त्यसले चाहिँ व्यक्तिगत दुई चार दिन तपाईँको चाहिँ दुई चारजनाको अगाडि फ्रेमिङ हुने बाहेक अरू उत्पादन के दिन्छ त समाजलाई, लोक यो व्यवस्थालाई उत्पादन के दिने त त्यसले? मुख्य कन्सर्न चाहिँ त्यो हो क्या। त्यसले गर्दाखेरि जे भयो यो दुई चारजनाको स्वार्थको लागि भयो, केही दलहरूको स्वार्थको लागि भयो, र त्यसले न धरानलाई, न कुनै तपाईँको चाहिँ व्यक्तिलाई, न यो व्यवस्थालाई केहीलाई पनि तपाईँको सकारात्मक रूपमा चाहिँ उपलब्धि दिन्छ भन्ने देखिँदैन। यसमा चाहिँ राजनीतिक दलहरूले अझै पनि बिग्रेको छैन, सच्चिएर र ती बहिनीले पनि, बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, आन्टी हुनुहुन्छ, ती उहाँले पनि आफूलाई सच्याएर अघि जाँदाखेरि अब सुबह के मुला शाम लोटा आए उसको के भन्छ भुला नै के भन्ने एउटा भनाइ छ, ढिलै भए पनि सच्चिन पाउनुपर्छ यो व्यवस्थामा होइन। एकचोटिको चोर सधैँको चोर हुनु हुँदैन भन्ने मान्यता हो नि त हाम्रो त। अझै पनि उहाँले आफूलाई सच्याउनुहुन्छ र त्यो उहाँको सच्याइले चाहिँ समग्र धरानको हित गर्छ भने उहाँलाई सच्चिन पनि दिनुपर्छ भन्ने सम्म म त कतिपयले त उहाँ अब जस्तो सुकै उहाँको कुरा पनि सुन्दैनौँ हामी, उहाँ हाम्रो लागि अपराधी हो भन्ने पनि हुनुहुन्छ। त्यो उहाँहरूको ठाउँमा त्यो पनि सही हुनसक्छ, किनभने उहाँलाई पुगेको चोटको त क्षतिपूर्ति कसैले दिएर दिइसक्ने अवस्थामा छैन नि त। त्यसले गर्दा तर म चाहिँ भन्छु उहाँले सच्याउनुपर्छ, जसले उहाँलाई प्रयोग गरिरहनु भएको छ उहाँले पनि एकचोटि सोच्नुपर्छ, भविष्यलाई लिएर सोच्नुपर्छ, उहाँहरूको आफ्नो आफ्नो करियरलाई होस्, धरानको करियरलाई होस्, यो व्यवस्थालाई होस्, हरेक हिसाबले लिएर बृहत्तर हिसाबले सोच्दै गर्दाखेरि चाहिँ अलिकति दुई चार पाइला पछि हट्दाखेरि समग्र समाज चार पाँच पाइला अघि बढ्छ भने आफ्नो व्यक्तिगत पाइला पछि पनि सार्नुपर्छ भन्ने लाग्छ। उहाँहरूलाई अलिकति धेरै अगाडि पुगिसक्यौँ, त्यसले गर्दा ठाउँ छैन भन्ने लाग्छ भने मैले भने। त्यसले गर्दा कन्सर्न चाहिँ के हो भने धरानमा जे भयो यो कसैको फाइदाको लागि भएको छैन, कसैको उपलब्धिको लागि भएको छैन, हाम्रो कन्सर्न यति नै हो।
जस्तै तपाईँको भनाइ अनुसार चाहिँ रिहर्सल गरेर गजब तरिकाले एउटा तयारी गरेर योजनाबद्ध तरिकाले त्यो प्रस्तुति भयो होइन?
हो, किनभने उहाँले सार्वजनिक सुनवाईको बेला ठिक छ, त्यो उहाँले अहिले पनि भने सुविधा के दिन सकिन्छ भने सार्वजनिक सुनवाईको बेला त्यस्तो प्लानिङको साथ सोध्नु भएन, आफूलाई लागेकै जेन्युन प्रश्न सोध्नुभयो भन्न सकिन्छ। तर त्यसको 3-4 दिन पछाडि जब मेयरको कार्यक्रममा उहाँ पुग्नुभयो, जुन तपाईँको चाहिँ एक खालको तपाईँको रापतापका साथ पुग्नुभयो, जुन खालको तपाईँको चाहिँ उहाँको प्रस्तुति थियो, प्रेजेन्टेसन थियो, त्यसको पछाडि चाहिँ त्यो उहाँ एउटा विद्यार्थी, उहाँ एउटा पत्रकार उहाँ हुनुहुन्न। त्यहाँ उहाँ पुगिसकेपछि एउटा गुन्डाको नाइके जस्तो देखिनुहुन्छ है, कुनै एउटा तपाईँको चाहिँ ठुलै चाहिँ राज्य सञ्चालन गरेर बसिरहेको व्यक्ति जस्तो देखिनुहुन्छ। उहाँको आधार पनि तपाईँको चाहिँ फेरि कुनै आधारै छैन, त्यो तपाईँको त्यो स्तरमा त्यहाँ प्रस्तुत हुने पनि आधार पनि देखिँदैन। त्यसले गर्दा त्यसको पछाडि चाहिँ त्यो उहाँ प्रकट चाहिँ उहाँ हुनुहुन्छ। मैले अस्ति सम्बोधनको रूपमा पनि भने, हामी कतिपय हामी थुप्रैले मान्छौँ तपाईँको फुटबल खेलाडीहरूलाई, तर त्यो फुटबल खेलाडीहरूको चाहिँ आफ्नो इन्ट्रेस्टले मात्रै हुँदैन क्या। म यो क्लबमा जान्छु, म त्यो क्लबमा जान्छु, क्लबले माग्नु पऱ्यो उहाँलाई चाहिँ तपाईँको चाहिँ किन्नु पऱ्यो होइन, अफर गर्नु पऱ्यो। अनि त्यस पछाडि तपाईँको चाहिँ कोचले भनेको कुरा पनि मान्नु पऱ्यो। कहिलेकाहीँ कोचले भनेको नमान्दाखेरि रोनाल्डोलाई पनि तपाईँ बेन्चमा राख्छ नि, तपाईँको मेसीलाई पनि बेन्चमा राख्छ नि कोचलाई नमान्दाखेरि। यहाँनिर कोच अर्कै अरू छन्, क्लबको तपाईँको चाहिँ फाउन्डरहरू छन्, तपाईँको चाहिँ सबै अरू छन्, तपाईँको खेलाडी मात्रै चाहिँ यहाँ हामीले देखिराखेका छौँ। र हाम्रा छोरीचेलीहरू उहाँ खेलाडीलाई चाहिँ गाली गरिरहनु भएको छ। उहाँको मात्रै पनि दोष त्यति धेरै छैन, तर उहाँ प्रयोग हुनु पनि दोष हो। हुन त उहाँ प्रयोग हुनुभयो बिचरा, मलाई थाहा छैन यसले मलाई अबको 10 वर्ष पछाडि, 20 वर्ष पछाडि या त मेरो समग्र आजीवन मलाई कतिसम्मको ह्याम्पर गर्छ भन्ने कुरामा पनि उहाँलाई चेतना छैन। त्यसप्रति म हार्दिक सहानुभूति व्यक्त गर्न चाहन्छु उहाँप्रति, किनभने एउटा युवाले अर्को युवाप्रति तपाईँको पूर्वाग्रह राखेर कहीँ पनि पुगिँदैन। मेरो उहाँसँग अहिलेसम्म पनि कुनै कुनै पूर्वाग्रह, आग्रह, पूर्वाग्रह केही छैन। उहाँ सचेर आउनुभयो र त्यो धरानको यो व्यवस्थाको हितमा हुन्छ भने नि उहाँप्रति पूर्वाग्रह राख्ने कुरा छैन। तर उहाँले हेर्दै गर्दाखेरि चाहिँ उहाँ नराम्रोसँग प्रयोग हुनुभयो। उहाँले एक दिन न एक दिन उहाँलाई पछुतो हुन्छ। उहाँको आजीवन, उहाँको जीवनभरसम्म उहाँलाई मलाई यसले के के क्षति गर्छ भन्ने कुराको हेक्का नहुँदै गर्दा, हेक्का नराखिकन उहाँ अलिकति बेसी नै तपाईँको चाहिँ फ्रेमिङ हुँदै गर्दाखेरि चाहिँ यो उहाँको लागि, यो धरानको लागि त प्रतिरोधात्मक छँदैछ, उहाँ आफैको लागि पनि प्रतिरोधात्मक छ। यसतर्फ चाहिँ मैले उहाँको हितको लागि पनि हामीले बोलिरहेको छौँ क्या। हामी चुपचाप बस्ने हो भने उहाँ एक परे लागिरहनुहुन्छ, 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 गएर बढे कोहीले ननिक्लिने गरी भर्खरमा बस्नुहुन्छ। अहिले नै हामीले उहाँलाई सचेत गराउने हो भने उहाँले होइन मैले गलत गर्दैछु कि भनेर सोच्नुहुन्छ नि त। त्यसले गर्दा उहाँले पनि आफूलाई सच्याउने एउटा अवसर पनि हुन्छ। त्यसले गर्दा मात्रै हामीले यो खबरदारी गरिराखेका छौँ। नत्र त के हुन्छ भने तपाईँलाई एउटा कुरा भन्नुपर्दा मान्छेलाई दुईवटा कुराले हामीले आलोचना गर्छौँ कि। एउटा कुरा चाहिँ उहाँलाई सघाउनको लागि नै आलोचना गर्छौँ, जसरी हाम्रो मेयरलाई भइराखेको छ राजनीतिक दलहरूबाट, त्यो आलोचना चाहिँ सघाउनको लागि हुने हो। हामीले पनि आलोचना गरेका छौँ मेयर साहबलाई, फेरि मैले भनेको छु सम्बोधन गरौँ भने उहाँको प्रवृत्तिमा समस्या छ, सुध्रिनुपर्छ होला भनिरहेका छौँ, तर त्यो चाहिँ उहाँलाई सच्याउनको लागि हो। जस्तो तपाईँको शरीरको कुनै भागमा धुलो लागेको छ, मैले तपाईँलाई एकान्तमा लिएर भन्छु होला, दाइ यहाँनिर तपाईँको धुलो लागेको छ टकटकाउनु होला भने तपाईँको सुधारको लागि मैले शुभेच्छा व्यक्त गरेँ। तर मैले चाहिँ तपाईँको धुलो देखेँ र 10 जनाले भने हेर्नुहोस् त फलानाको धुलो भन्दै म हाँस्न थालेँ, ताली बजाउन थालेँ भने चाहिँ त्यो तपाईँलाई सुधार्नको लागि तपाईँलाई सघाउनको लागि मैले गरेँ। ठ्याक्कै यहाँनिर त्यही देखिन्छ। हाम्रो मेयर साहबलाई आलोचना गर्नेहरूले सघाउनको लागि गरिरहेका छन् भने हाम्रो जो बहिनीलाई आलोचना भइरहेको छ हाम्रो तर्फबाट, त्यो उहाँलाई सच्याउनको लागि भइरहेको छ। उहाँ सचिँदाखेरि मैले फेरि पनि भन्दैछु, एउटा विद्यार्थी, एउटा युवा, थुप्रोले तपाईँको चिनेको युवा, जस्तो सुकै ब्याकग्राउन्ड होस्, चिनेको युवा सुध्रिँदै गर्दाखेरि केही न केही समाजलाई उत्पादन हुन्छ होला, उपलब्धि हुन्छ होला भन्ने हिसाबले उहाँलाई सुधार्ने पनि एउटा हाम्रो यो जो दिदीबहिनीहरूले उहाँ दिनै दिदीबहिनी दाजुभाइले उहाँको विरुद्ध गाली गरिरहनु भएको छ नि, उहाँलाई सुधार्ने एउटा यो अभियान पनि हो। उहाँले त्यसरी लिइदिनु भयो भने पनि सहज हुन्छ भन्ने लाग्छ।
अब जस्तै जुन चाहिँ तपाईँले गर्नुभएको विश्लेषण एउटा त्यस्तो छ होइन, अर्को कुरा के आयो भने हुन त अब मेयर त घेराबन्दीमै हो दलको भनेर भनिएको छ होइन। अब जुन पछिल्लो समय चाहिँ तिनै पात्रलाई समर्थन गरेर निक्लिएका विज्ञप्तिप्रति चाहिँ एउटा विद्यार्थी दृष्टिकोणबाट कसरी लिनुहुन्छ?
हो, यो कुरा मैले अस्ति सम्बोधन पनि भने होला। उहाँमा यसमा चाहिँ पत्रकार महासङ्घको एउटा दही चिउरे प्रवृत्ति भन्दा कतिको तपाईँको सही हुन्छ, त्यो मैले त्यहाँ उल्लेख पनि गरेको छु। आजभन्दा सालले 2 वर्ष भएछ, 2079 सालको माघ हो कि फागुन हो 9 गते, माघ 9 गते होला, उहाँको विरुद्ध जो बहिनी प्रयोग भइरहनु भएको छ उहाँको विरुद्ध पत्रकार महासङ्घ सुनसरीमा मुद्दा परेको छ। त्यति बेला धरानकै भएको हिसाबले त्यो विषयमा हामीलाई जानकार छ। त्यति बेला पत्रकार महासङ्घले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन भनेर स्पष्ट रूपमा जवाफ दिएको छ है, मतलब टकटकिएको छ। अब अहिले भनेको 81 सालको यो साउन है भनिसके पश्चात 79 साल 80 साल भनेपछि अहिले 12 12 5 17 महिना हुँदैछ, 2 वर्ष पनि भएको छ। 17 महिनाको फेरिफेरीमा चाहिँ पत्रकार महासङ्घको केन्द्रले चाहिँ उहाँलाई मेरो पत्रकारिता प्रेस स्वतन्त्रमाथि हो तपाईँको चाहिँ मेयरको चाहिँ यो के भन्दाखेरि यो प्रहार भयो भन्ने हिसाबले उहाँको पक्षमा र सुनसरीमा भएको पाँचवटा दल, पाँचवटा कि चारवटा दलको तपाईँको पत्रकार महासङ्घ पत्रकारको सङ्गठनले पनि उहाँको पक्षमा विज्ञप्ति निकाल्दै गर्दाखेरि चाहिँ यसमा दुईवटा पक्ष, दुईवटा कुरा मलाई लाग्छ।
पाँचवटा
एउटा कुरो चाहिँ कि त पत्रकार महासङ्घ केन्द्रले पत्रकार महासङ्घ सुनसरीलाई कारवाही गर्नु पर्यो, 1.5 वर्ष अगाडि किन चिन्दैन भनेपछि मेरो पत्रकारलाई भन्नु पर्यो। र अहिले पनि हेर्नुहुन्छ भने पत्रकार महासङ्घ सुनसरीले विज्ञप्ति निकालेको छैन है। यसमा पत्रकार महासङ्घ सुनसरीले निकालेको छैन। पत्रकार महासङ्घ सुनसरीभित्र नै कार्यरत अन्य पत्रकारहरू जो चाहिँ दलका सङ्गठनमा छन्, वादी सङ्गठनमा छन्, उनीहरूले निकालेका छन् र यसको केन्द्रले निकालेको छ। तर पत्रकार महासङ्घ सुनसरीले चाहिँ उनको न पक्षमा निकालेको छ न विपक्षमा निकालेको छ। यो पनि एउटा गम्भीर विषय। यसमा पनि यसलाई हेर्दा के देखिन्छ त भने अहिले पनि प्रश्न छ कि जसलाई पत्रकार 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 भनेर प्रेस स्वतन्त्रतामाथि हनन, प्रेस स्वतन्त्रतामाथि हनन भनिएको छ, यो फाल्तु कुरा हो। कोही उहाँ पत्रकार हुँदा पनि होइन, खालि तपाईँको चाहिँ नि प्रेस स्वतन्त्रताको कुरा चाहिँ यो लोकतन्त्रमा सबैभन्दा बिक्ने कुरा हो क्या। प्रेस स्वतन्त्रतामाथि हनन भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ नि लोकतन्त्रमा जुरुक जुरुक अभियान चल्छ, मुभमेन्ट चल्छ भनेर चाहिँ उहाँलाई पत्रकार भनियो र प्रेस स्वतन्त्रतामाथि हनन भन्नको लागि उहाँलाई पत्रकार भनिएको छ। उहाँले कुन मिडिया सञ्चालन गर्नुहुन्छ, उहाँको तपाईँको चाहिँ सम्पादनमा, उहाँको सम्पादकीयमा कुन चाहिँ तपाईँको चाहिँ अनलाइन पोर्टल होस् या त तपाईँको चाहिँ मल्टिमिडिया सञ्चालन हुँदो रहेछ, त्यसको जानकारी तपाईँहरू को कोसँग छ भने बेग्लै कुरामा मसँग चाहिँ छैन पनि। उहाँ ब्याचलर पत्रकारिता गर्दै हुनुहुन्छ, भर्खर ब्याचलर तपाईँको चाहिँ रनिङ हुनुहुन्छ, हामी सँगै छौँ। ब्याचलर सक्नुपर्छ सम्पादक बन्नको लागि पनि।
ए भनेपछि तपाईँ क्लासमै हो।
त्यसले गर्दाखेरि धेरै हिसाबले चाहिँ यो उहाँलाई प्रयोग त गरियो, उहाँलाई मक्ख छ, उहाँहरू पत्रकार भनिएको छ। पत्रकार भनिसके पश्चात चाहिँ अब चाहिँ उहाँले गरेको गतिविधिमा चाहिँ पत्रकार महासङ्घको पनि एक खालको तपाईँको चाहिँ एक्सन हुने भयो भनेर। तर यसमा मैले एउटा जोड्नुपर्ने कुरा चाहिँ उहाँले गलत गर्दाखेरि चाहिँ पत्रकार महासङ्घले चिन्दिनँ भन्ने फेरि है, अनि उहाँ विरुद्ध त्यो तपाईँको चाहिँ उहाँ विरुद्ध भन्दा पनि मेयर विरुद्ध तपाईँको उहाँ प्रयोग हुने बित्तिकै चाहिँ उहाँको डिफेन्स लिएर आउने। यदि त्यसो हो भने त उहाँले गरेको हरेक गतिविधिमा पत्रकार महासङ्घले जिम्मेवारी लिनु पर्यो होला नि त। उहाँको विरुद्धमा अनेकौँ मुद्दा छ, तपाईँको इलाकामा कतिवटा, पत्रकार महासङ्घ कतिवटा, त्यसमा चाहिँ जिम्मा नलिने, त्यति बेला चाहिँ पन्छिने हामी चिन्दिनँ भन्ने। अनि यो डबल स्ट्यान्डर्ड पत्रकार महासङ्घले पनि छोड्नु पर्यो। पत्रकार महासङ्घ केन्द्रले उसको विज्ञप्तिलाई वैधानिकता दिने हो भने, त्यो उसको विज्ञप्ति साँच्चीकै प्रेस स्वतन्त्रताको पक्षमा हो भने पत्रकार महासङ्घ सुनसरीलाई तपाईँको चाहिँ एक्सन लिन सक्नु पर्यो क्या। यो सुनसरीमा भएको गतिविधिको सवालमा त केन्द्रभन्दा त बेसी तपाईँको चाहिँ सम्बन्धित त सुनसरी हो नि त। सुनसरीले चाहिँ किन चाहिँ केन्द्रले त्यत्रो तपाईँको विज्ञप्ति निकाल्छ, सुनसरीले चाहिँ के पनि बोल्दैन त? यो पनि एउटा चाहिँ प्रश्नको विषय होइन। त्यसले गर्दाखेरि यो जे जे भइरहेछ यो हावाको भरमा भइरहेको छ क्या। हामीलाई अर्को प्रश्न के उठ्दैछ भने क्रस चेक गर्ने संस्कृति छैन हामीमा, फ्याक्ट चेक गर्ने संस्कृति छैन हामीमा। जसले जे भनिदियो आफ्नो इन्ट्रेस्ट अनुसार छ भने त्यसैलाई हो हो भनिदिने, आफ्नो इन्ट्रेस्ट अनुसार भएन भने मात्रै सोधी खोजी गर्ने, नभए चाहिँ जे जे मिडियामा आएको छ त्यसैलाई चाहिँ आधार मान्ने र वक्तव्यबाजी गर्ने भन्ने जुन प्रवृत्ति छ, यो चाहिँ पत्रकारिताको सवालमा पनि लोकतन्त्रको सवालमा पनि चिन्ताको विषय हो।
फलो गर्ने।
यो फ्याक्ट चेक नगर्ने, क्रस चेक नगर्ने संस्कृतिले पत्रकारिताको भविष्य या त पत्रकारिताको एक खालको चाहिँ मर्यादामा पनि प्रश्न उठिराखेको छ। एकजना व्यक्तिको दुईटा प्रश्नले धेरैवटा क्षेत्रमा प्रश्न उठाइदियो क्या। हामी त खोक्रो भइसकेका रहेछौँ नि त। लोकतन्त्र, उन्नत लोकतन्त्रमा छौँ, भारत पछाडिको भन्छौँ है। तपाईँको चाहिँ जो पछिल्लो समय धेरै हिसाबले हाम्रो नेपालको तपाईँको चाहिँ ग्राफ उकालो छ भन्छौँ, तर हामी त खोक्रो चाहिँ समाजमा बाँचिराखेका छौँ भन्ने कुरा चाहिँ यो धरानको गतिविधिले देखाइराखेको छ।
अब उपार्जनजी, तपाईँले यो लोकतन्त्रको परिभाषा गरिरहँदा जस्तै बोल्नै नपाउने अथवा कुनै कुराको त विरोधै गर्न नपाउने भन्ने खालका कुराहरू पनि उठ्छन्। यही सिलसिलामा चाहिँ अब 9 जना पक्राउ परेको अवस्था छ, एकजनाले चाहिँ गिरफ्तारी दिइसकेको अवस्थामा उनलाई पनि पक्राउ गरियो भनेर भनिएको छ होइन। यो सवालमा प्रशासनले जुन खालको गतिविधि गरिरहेको छ नि, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो त मैले प्रश्नै भनेको छु। हाम्रो संविधानले चाहिँ एउटा कुरा के चाहिँ मजाले संविधानले चिनेको छ भने कहिलेकाहीँ कतिपय अवस्थामा तपाईँको शारीरिक चोटभन्दा भावनात्मक चोटको क्षति बेसी हुन्छ है भन्ने संविधानले बुझेको छ र त्यो अनुसारको तपाईँको चाहिँ संविधान कानुन निर्माण भएको छ। जस्तो हाम्रो हात खुट्टा तपाईँको चाहिँ एकचोटि अहिले एउटा राज्यसभाको एउटा माननीयले यो हात खुट्टा भाँचेको कुटेको केसभन्दा रेप केस त सानो केस हो भन्दाखेरि उहाँको विरुद्धमा ठुलो व्यापक तपाईँको चाहिँ सामाजिक सञ्जालमा हामीले देख्यौँ। त्यसको मतलब संविधानको मान्यता चाहिँ के भन्दा कतिपय अवस्थामा भावनात्मक क्षति पनि शारीरिक क्षतिभन्दा कयौँ गुणा चाहिँ क्षति हो भन्ने बुझ्छ। जो बहिनीले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति पश्चात चाहिँ एउटा सिङ्गो समुदाय, ठिक छ उहाँको इन्टेन्सन के थियो त्यो अहिले बहस गरौँला त्यसमा, तर उहाँको कुराले क्षति पुगिसके पश्चात उहाँको बुद्धिमानी के हुन्थ्यो भने होइन है दिदीबहिनीहरू मैले यसो भन्नु खोजेको होइन, खासमा कुरो यसो थियो, तै पनि तपाईँहरूको भावनामा ठेस पुगेछ, म माफी माग्छु। जम्मा यति दुईवटा वाक्य बोलिदिएको भए पनि यो अवस्थासम्म आउँदैन थियो, परिस्थितिले यो मोड लिँदैन थियो। तर उहाँलाई चाहिँ मैले बोलेको कुरा त तपाईँको चाहिँ बन्दुकको गोली हो, फिर्ता हुँदैन, म अहिले त धरानमा चाहिँ जे चलिराखेको छ मैले मेरो डाइरेक्सनमा चल्छ भन्ने भ्रममा उहाँ तपाईँको दुई चारजनाले उहाँलाई पुस गरेको चाहिँ जुन अहिले पुस गरिरहेको अवस्था छ त्यसलाई उहाँले एकदमै तपाईँको चाहिँ गलत रूपमा बुझेर आफूलाई तपाईँको चाहिँ आफ्नो धरातल बिर्सेर उहाँ जानुभयो। त्यसले गर्दा परिस्थिति झन्झन झन्झन पेचिलो भन्दै गयो। अघि तपाईँले लोकतन्त्रमा बोल्न पाउने कि नपाउने भन्ने प्रश्न गर्नुभयो। बोल्न पाउने, तर त्यो बोलेको कुरामा जिम्मेवार पनि हुने। त्यो बोलेको कुरामा प्रश्न उठ्छ। मैले अहिले जति पनि बोलिराखेको छु यो मैले बोलेको कुराको त मैले जिम्मा लिनु पऱ्यो नि त, होइन? भोलि यो बोलेको कुराले मलाई नै पनि प्रश्न उठ्छ, त्यति बेला मैले त्यो प्रश्नको जवाफ दिन सक्ने कि नसक्ने, होइन? ठिक छ, कतिपय अवस्थामा चाहिँ तपाईँलाई मैले के एउटा कुरा जानकारी गराउँछु, प्रमाण र स्रोत भन्ने हुन्छ है। पत्रकारिता गर्नेहरूले बुझ्नुपर्ने कुरा चाहिँ प्रमाण र स्रोत भन्ने हुन्छ। उहाँले प्रमाण नदिन पाउँछु भन्दै हुनुहुन्छ र उहाँलाई बचाउनेहरूले प्रमाण नदिन पनि पाउँछ, अदालतमा त नदिन पाउँछ, मेयरको र भनेको पनि देख्छु, तर त्यसो होइन। दुईवटा कुरा हुन्छ, एउटा प्रमाण हुन्छ, अर्को स्रोत हुन्छ। तपाईँले स्रोत चाहिँ यदि चाहनु भएको नचाहनु भएको खण्डमा उहाँ तपाईँलाई खतरा भयो हुन्छ भने स्रोत चाहिँ तपाईँले अदालतमा पनि नदिन पनि पाउनुहुन्छ। यो तैँले प्रमाण मैले त्यो यो प्रमाण तैँले कहाँबाट ल्याइस् भनेर प्रश्न उठ्दै गर्दाखेरि उहाँको तपाईँको चाहिँ बृहत्तर पछिसम्म उहाँलाई खतरा हुन्छ भने उसले चाहिँ स्रोत चाहिँ अदालतमा पनि उपस्थित म दिँदिनँ भन्न पाउँछु। जस्तो अडियो कसैले कुनै ठुलो अपराध घटाइनु आँटेको छ, त्यसको लागि चाहिँ तपाईँको दुई पक्षबिच तिन पक्षबिच डिलिङ हुँदैछ, कसैको ज्यान मार्ने होस् या तपाईँको चाहिँ केही बेचबिखनको कुराहरू होस्, त्यसको अडियो खिचियो, भिडियो खिचियो, फोटो खिचियो होइन भने त्यो प्रमाण पेस गर्दै गर्दा त्यो प्रमाण चाहिँ कहाँबाट ल्याइस् त भन्यो भने मैले यहाँहरूले भनेर नभन्नको लागि उसलाई छुट हुन्छ व्यक्तिलाई, तर प्रमाण नै नदिने छुट चाहिँ हुँदैन है। तपाईँको त मसँग प्रमाण छ भन्ने, तर प्रमाण नदिने यो छुट छैन, यसमा भ्रम रहेछ कतिपयलाई। प्रमाण चाहिँ दिनै पर्छ, नदिनु पर्ने नदिन मिल्ने भनेको चाहिँ स्रोत। उहाँले त्यो कहाँबाट त्यो प्रमाण पाउनुभयो त्यसमा चाहिँ तपाईँ हामीले जति उफ्रेर पनि त्यो स्रोत कहाँ चाहिँ पुग्ने अधिकार छैन हामीमा, तर प्रमाण कहाँ चाहिँ पुग्ने अधिकार हामीमा छ, हुन्छ। सार्वजनिक त्यो पनि सार्वजनिक सुनवाईमा सार्वजनिक रूपमा तपाईँको प्रश्न सोध्ने अनि जवाब चाहिँ दिन नमान्ने अर्थात् सरी प्रमाण चाहिँ दिन नमान्ने, यो मिल्दैन, यो चाहिँ मिल्दै मिल्दैन। एकजना मै हुँ भन्ने धरानका नेतृत्वहरूलाई पनि मैले सच्याउन चाहेँ, तपाईँ करेक्सन हुनुहोस्। तपाईँले भन्नुभएको छ प्रमाण चाहिँ अदालतमा त कहिले दिन मिल्दैन भने दिँदिनँ भन्न पाइन्छ भने भन्ने कुरा एकजनाको देखिरहेको छु मैले, त्यसो होइन। स्रोत चाहिँ दिन मिल्दैन, दिँदिनँ भन्दा पनि पाइन्छ, तर प्रमाण चाहिँ दिनै पर्छ
प्रमाण दिनु पर्छ। र अब यो पछिल्लो समयमा आएर उपार्जनजी अब धरान यो आन्दोलनले निकै अर्कै मोड लिएर जस्तो सङ्केतहरू देखिएका छन्। धरानलाई एउटा राम्रो तरिकाले अगाडि बढाउनका लागि त अहम भूमिका त राजनीतिक दलहरूकै हुने हो, तर दलहरू आज यो घटनामा मेयरलाई घेराबन्दी गर्न बाहेक अरू केही भूमिका देखिएन होइन।
पक्का देखिएन।
अब के गर्नुपर्छ दलहरूले?
दलहरूले धेरै कुरा त दलहरूबाट हामीलाई अपेक्षा छैन पनि, किनभने हामीले चिनिराखेकै हो। मेरो बाजेले मेरो बाउले फेस गरिराखेको दलहरू छ अहिलेसम्म पनि, त्यसले गर्दा यी दलहरूको नेचर हामीलाई जानकारी छ। धेरै कुरा त अपेक्षा छँदै नै छैन। र कमसेकम अहिले यो परिप्रेक्ष्यमा के देखियो भने जो बहिनी back to back back to back over कन्फिडेन्सको रूपमा रिप्रेजेन्ट भइरहनु भएको छ, प्रस्तुत भइरहनु भएको छ, त्यसमा कमसेकम उहाँलाई कसैलाई अनाहकमा कसैको उपलब्धि नहुने कुरामा चाहिँ कसैलाई प्रयोग नगरिदिएदेखि चाहिँ दलले हुन्थ्यो भन्ने त्यति मात्रै हो। त्यहाँभन्दा बेसी त यो दलहरू हामीलाई अपेक्षा छैन र नै हामीले स्वतन्त्रले जिताएको हो नि। दलप्रति के अपेक्षा हुन्थ्यो भने त हामीले दललाई नै जिताउँथ्यौँ होला नि त, होइन? यो त अब यो फेरि उहाँले यो अहिले यो गतिविधि गरेर चाहिँ स्वतन्त्र चाहिँ अब फेलियर भए भन्ने भाषा निर्माण गर्न सकिन्छ भन्ने लागेको होला, तर उहाँलाई फेरि अर्को भ्रममा जानुभयो क्या उहाँहरूले चाहिँ हतार गर्नुभयो क्या, नन इस्युलाई इस्यु बनाउनु भयो उहाँहरूले। तपाईँको ठिक छ, मेयरको कार्य सम्पादनको कुरा, तपाईँको चाहिँ चालु आर्थिक वर्षमा उहाँले खर्च गर्न सकेको पुँजीगत खर्च कति खर्च गर्न सके भन्ने कुराहरू ल्याउनु भएको थियो भने त्यो राजनीतिक मुद्दा हुन सक्थ्यो। राजनीतिक दलहरूले ल्याउने मुद्दा त यसो हो त। एकजना बहिनीले एकजना तपाईँको चाहिँ अन्ट सन्ट बोल्ने मान्छेलाई चाहिँ तपाईँको सडकमा बरबराउँदै हिँड्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ तपाईँको पत्रकारिताको है तपाईँको चाहिँ प्रेस स्वतन्त्रतासँग जोडेर प्रयोग गर्ने कुरा चाहिँ यो चाहिँ कुनै म्याच्योर उहाँको प्रवृत्ति भएन क्या। अनम्याच्योर भन्ने मेयरलाई चाहिँ केटाकेटी भन्ने, अनि उहाँहरूको विज्ञप्ति हेरौँ न त, पढौँ न त, चार पाँचजनाले तपाईँको चाहिँ हस्ताक्षर धस्काएर चाहिँ निकालेको विज्ञप्तिमा के भनिएको छ त? पत्रकार भनिएको छ। मैले अघि भनिहालेँ, कुन मिडियामा तपाईँको चाहिँ कुन मिडिया सञ्चालन गर्नुहुन्छ उहाँले? तपाईँको युट्युब के अरे मोबाइल बोकेर तपाईँको चाहिँ भिडियो बनाउँदै तपाईँको चाहिँ अन्ट सन्ट तपाईँको सामाजिक सञ्जालमा लगाउँदैमा दुई चारजना लाइक कमेन्ट गर्दैमा तपाईँको पत्रकार हुने भए त हामी यति बेला सबै मिडियाकर्मी होला नि त। फेरि के हो, मिडिया कर्मी हुनको लागि अर्थात् पत्रकार हुनको लागि क्राइटेरिया होला नि त। पत्रकारिता यो उहाँलाई पत्रकार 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 भन्दै गर्दा चाहिँ समग्र पत्रकारितामाथिको विश्वास, समग्र पत्रकारितामाथिको तपाईँको चाहिँ एक खालको चाहिँ जुन खालको सम्मान थियो त्यो नै धुलिसात भइसकेको अवस्था छ क्या। अब पत्रकार भन्ने बित्तिकै उहाँको नाम याद आउँछ, उहाँको फेस याद आउँछ भने पत्रकारिताप्रतिको सम्मान के हो त? अनि यही हो त पत्रकार। अनि उहाँलाई लिएर चाहिँ पत्रकारमाथि हनन, प्रेस स्वतन्त्रतामाथि हनन, मजाक चलिरहेको छ।
र अन्तिममा जाँदा जाँदै अब यो धरानको जुन खालको यो समस्या छ, उपार्जनजीको धेरै कुराहरू सुन्नु पाएँ मैले, यो समस्यालाई समाधान गर्न यसको निष्कर्ष चाहिँ
होइन, हामीले अघि पनि भनियो, राजनीतिक दलहरूले आफ्नो स्वार्थ मात्रै हेर्नु भएन क्या, आफ्नो स्वार्थ मात्रै हेर्नु भएन। उहाँहरूले एकचोटि विद्यालय विद्यालय गएर विद्यालयका विद्यार्थी सङ्गठनहरू जति पनि छन् अहिले तपाईँको चाहिँ पछिल्लो समय विद्यालय विद्यार्थी सङ्गठनहरूको कतिपय साख घट्दै गएको होला, तापनि विद्यार्थी आन्दोलनको जगमै यो व्यवस्था पनि निर्माण भएको हिसाबले परिप्रेक्ष्यमा के भन्नुपर्छ भने उहाँहरूले आफ्नो विद्यार्थी सङ्गठनमा जाने विद्यार्थी नेताहरूको पनि कुरा बुझ्ने नि त। उहाँहरूले विज्ञप्ति निकालेर जबरजस्ती विद्यार्थीलाई लागिरहेको छ यो कुरा गलत हो गलत हो लागिरहेको छ उहाँको आफ्नै पार्टीको दलको विद्यार्थीहरूलाई चाहिँ जो चाहिँ तपाईँको पछिल्लो समयसम्मको हरेक कुरासँग अपडेट छन् र त्यो बहिनीसँग पनि प्रत्यक्ष संवादमा छन्, प्रत्यक्ष त्यो बहिनीसँग लिङ्कमा छन्, उनीहरूलाई चाहिँ यो बहिनी गलत छ, यो बहिनीले गरेको गतिविधि गलत छ भन्ने लागिरहेको छ। तर उहाँहरूको विज्ञप्तिले चाहिँ के गरिदियो भन्दा अब उहाँको पक्ष लिएर चाहिँ मेयरको विरुद्ध अर्थात् यो सुशासनको विरुद्ध लाग्नुपर्ने भन्ने उहाँलाई दुविधा पनि सिर्जना भइदियो क्या। अब हेर्नुहोस् है, सोधौँ न आफ्नो विद्यार्थी, आफ्नै सङ्गठनको विद्यार्थीलाई, नेतालाई, युवा नेतालाई गएर सोधौँ कतिको सही गरिराखेका छौँ। अब दुई चारजना कोठामा बसेर चाहिँ कागजको सिकटो फालेर मात्रै सङ्गठन निर्माण हुन्छ, तपाईँको पार्टी निर्माण हुन्छ, पार्टी चल्छ भन्ने जाने हो भने त ठिकै छैन, केही छैन। हामीले उहाँलाई फेरि सम्झाउने, हामी राजनीतिक विश्लेषक चाहिँ होइनौँ है, फेरि उहाँले फेरि यो आरोप लगाउनु होला। तर यो प्रसङ्गवश कुरा आइहालेको हुनाले उहाँहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि राजनीतिक दलहरूलाई चाहिँ तपाईँका दलका विद्यार्थी नेताहरूसँग बुझ्नुहोस्, तपाईँले गरेको यो अहिलेको परिप्रेक्ष्यमा योभन्दा अगाडिकोमा म जाँदिनँ, त्यो मेरो हैसियत पनि होइन, त्यो मेरो जिम्माको विषय पनि होइन। यति बेला चाहिँ म विद्यार्थी भएको हिसाबले, म 5-7 वर्षदेखि धरानमा बसेको हिसाबले पनि र यो धरानको समग्र विषयवस्तुसँग कतिपय हिसाबमा अपडेट भएको हिसाबले पनि मैले भन्नुपर्ने कुरा चाहिँ राजनीतिक दलहरूले जे गरिरहनु भएको छ आफ्ना, हामीसँग नआउनुहोस्, हामीसँग तपाईँले विश्वासै छैन। हामीले जे जे बोले पनि तपाईँलाई हामी पूर्वाग्राही हो तपाईँको लागि, हामी मेयरका झोले पनि हुन सक्छौँ होला कतिपय अवस्थामा। तपाईँहरूको उहाँहरूको तर्कमा हामी के हौँ, यो हौँ, त्यो हौँ थाहा छ, हाम्रो जे जे कुरा पनि तपाईँले पत्याउनुहुन्न। तर तपाईँको आफ्नो दलका विद्यार्थी नेताहरूसँग कुराहरू गर्नुहोस्, समाजमा जानुहोस्, युवाहरूसँग जानुहोस्, के हो त साथी हो, हामीलाई त गलत भन्दैछ नि त धरानका जनताहरूले त, हामी के गलत नै हो त भन्नुहोस् न एकचोटि। कन्फर्मेसनको लागि तपाईँहरू आफ्नो विद्यार्थी नेताहरूसँग पुग्नुहोस्। मैले दलहरूलाई यति भने, तपाईँको दलका विद्यार्थी नेता होइन होइन तपाईँ ठिक हुनुहुन्छ भनेछ भने हामी चुप लागेर बसौँला नि त। तर होइन, तपाईँहरू ठुलो चाहिँ तपाईँको भ्रममा हुनुहुन्छ। तपाईँ आफ्नै विद्यार्थी नेताहरूलाई, आफ्नै भावी सन्ततिमाथि पनि तपाईँहरूले चाहिँ अन्याय गरिरहनु भएको छ, उहाँहरूलाई मिसलिडिङ गरिरहनु, मिसगाइडिङ गरिरहनु भएको छ। उहाँहरूलाई थाहा छ बाटो यो हो भन्ने थाहा हुन्छ, तर जबरजस्ती तपाईँले अर्को बाटो हिँडाइरहनु भएको छ। यो पनि आफ्ना यो जुन दलहरूले विपक्षीको विरुद्ध आफ्नै विरुद्ध गरिरहनु भएको छ। होइन, विपक्षी विरुद्ध त ठिक छ, विपक्षीले त झन् सचेतना हुन्छ क्या। मैले भने नि यहाँ हामीले गरिरहेको अभियानले चाहिँ, यो हाम्रो दिदीबहिनीले गरिरहेको यो भान्चोकमा गरेको अभियानले चाहिँ ती बहिनी थोर बहुत रूपमा सचिरहनु भएको छ कि भन्ने मेरो अपेक्षा हो। ठिक छ, कहिलेकाहीँ जहिले पनि अपेक्षा पुरा हुनुपर्छ भन्ने छैन, तर मेरो सकारात्मक अपेक्षा चाहिँ त्यो बहिनीले अब चाहिँ भावी रूपमा प्रस्तुत हुँदा चाहिँ धेरै रूपमा चाहिँ आफूलाई कन्सियस भएर आफूलाई चाहिँ सचेत रूपमा चाहिँ प्रस्तुत गराउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही यही नियमअनुसार अकर्डिङ टु the यही ल अनुसार चाहिँ हाम्रो राजनीतिक दलका गतिविधिहरूले त उहाँको विरोधी त सचिन्छन्, तर उहाँहरू आफै चाहिँ के रूपमा अभ्यस्त हुनुभयो भने गलत काम गर्न उहाँहरू चाहिँ अभ्यस्त भइसक्नुभयो क्या। अब फेरि पनि मिडियामा जे विषय आएको छ त्यसैलाई चाहिँ आधार मानेर चाहिँ कागजको चिप्लो फाल्ने, होटेलमा बस्ने, तपाईँको चाहिँ एउटा बन्द कोठाभित्र बस्ने, बाहिर फिल्डमा जानु छैन है, फेसबुकमा हेरेर तपाईँको निर्णय गर्ने। मैले भने त आफ्नै विद्यार्थी युवाहरूसँग, आफ्नै युवा नेताहरूसँग उहाँहरूको चाहिँ संवादै छैन क्या। क्राइसिस छ यति बेला उहाँहरूको एकअर्कामा, तपाईँको चाहिँ विद्यार्थी नेता र पार्टीको नेतृत्वबिच। सचिनुहोस्, तपाईँ सचिँदाखेरि यो व्यवस्था सचिने हो, त्यसले गर्दा तपाईँ सचिनु भनिराखेको हो। तपाईँ सचिँदा मेरो घरमा भात पाक्दैन, तपाईँ बिग्रिँदा पनि भात पाक्दैन, फेरि भात पकाउनु चाहिँ मैले आफूले गतिविधि गर्नुपर्छ, तर पनि यो व्यवस्था सचिन्छ, थोरै थोरै भए पनि त्यसले गर्दा सचिदिनुहोस् भन्ने मेरो अनुरोध हो। यहाँभन्दा बेसी त अब हामीले भनेको कुरा सुन्नुहुन्छ भन्ने विश्वास पनि छैन, त्यसले गर्दा धेरै चाहिँ दुःख नगर्नु होला।
धन्यवाद।
हस्, thank you. यो विचार राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण मिडियालाई मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु।